नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। यतिबेला अमेरिका र भेनेजुएलामा पनि डोनाल्ड ट्रम्प र निकोलस मादुरो बीच भएको फोन वार्ताले हलचल मचाएको छ। दुवै राष्ट्रपति यसका कारण अहिले आफ्नो देशमा आलोचित भइरहेका छन्। गएको महिना ट्रम्पले मादुरोसँग संक्षिप्त फोन वार्ता गरेका थिए। त्यस क्रममा ट्रम्पले मादुरोका आग्रह अस्वीकार गरेको अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन्। यो सँगै मादुरोलाई आफ्नो देश छाड्न र अमेरिकाद्वारा निश्चित गरिएको सुरक्षित मार्ग अन्तर्गत राजीनामा दिने लगायत विकल्प सीमित बन्दै गएको फोन वार्ताबारे जानकार स्रोतले रोयटर्सलाई बताएका छन्। नोभेम्बर 21मा उक्त कुराकानी भेनेजुएलामाथि अमेरिकाको दबाव बढिरहेको महिनौपछि भएको थियो। क्यारेबियन क्षेत्रमा लागु औषध तस्करीमा संलग्न मानिएका डुङ्गाहरूमाथि आक्रमण, सैन्य कारवाहीलाई जमिनसम्म विस्तार गर्ने ट्रम्पको चेतावनी, कार्टेल डी लोस सोल्सलाई विदेशी आतंकवादी संगठन घोषणा गर्ने जस्ता कदम यसअघि अमेरिकाले चालिसकेको छ। ट्रम्प प्रशासनले उक्त समूहमा मादुरो पनि संलग्न रहेको दावी गर्दै आएको छ। मादुरोले सबै आपराधिक आरोप अस्वीकार गर्दै आएका छन्। अमेरिकाले भेनेजुएलाका तेल लगायत विशाल प्राकृतिक स्रोत नियन्त्रणमा लिन सत्ता परिवर्तन गराउन खोजिरहेको उनको आरोप छ। तर फोन वार्ताका क्रममा ट्रम्पलाई मादुरोले आफू र परिवारका सदस्यले पूर्ण कानूनी माफी पाए भेनेजुएला छाड्न तयार भएको बताएको स्रोतको भनाइ छ। सबै अमेरिकी नाकाबन्दी हटाउनु पर्ने र अन्तर्राष्ट्रिय फौजदारी अदालतमा आफू विरुद्धको मुद्दाको अन्त्य गर्नुपर्ने पनि मादुरोको माग थियो। 100 भन्दा बढी भेनेजुएलाका सरकारी अधिकारीमाथिको प्रतिबन्ध पनि हटाउन अनुरोध गरिएको छ। उनीहरूमध्ये धेरैलाई अमेरिकाले मानव अधिकार उल्लङ्घन, लागु औषध तस्करी वा भ्रष्टाचारको आरोप लगाएको थियो। दुई स्रोतका अनुसार मादुरोले नयाँ चुनाव नभएसम्म उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम सरकार सञ्चालनको जिम्मा दिन पनि आग्रह गरेका थिए। 15 मिनेटभन्दा कम समय चलेको उक्त फोन वार्तामा ट्रम्पले मादुरोका अधिकांश अनुरोध अस्वीकार गरेका थिए। उनले मादुरोलाई एक साताभित्र परिवारका सदस्यसहित आफूले रोजेको गन्तव्यका निम्ति भेनेजुएला छाड्न समय दिएका थिए। दुई स्रोतका अनुसार सुरक्षित मार्गको म्याद शुक्रबार सकिएको थियो। त्यसपछि शनिबार ट्रम्पले भेनेजुएलाको हवाई क्षेत्र बन्दको घोषणा गरे। आइतबार ट्रम्पले मादुरोसँग संवाद भएको पुष्टि गरे, तर विस्तृत विवरण भने दिएनन्। व्हाइट हाउसले थप जानकारी दिन पनि अस्वीकार गर्यो। भेनेजुएलाको सूचना मन्त्रालयले टिप्पणीका निम्ति गरिएका अनुरोधको तत्काल जवाफ दिएन। ट्रम्प प्रशासनले सन् 2013 देखि सत्तामा रहेका मादुरोलाई भेनेजुएलाका वैध राष्ट्रपति मान्दैन। मादुरोले गत वर्षको राष्ट्रिय निर्वाचनमा पुनः जित हासिल गरेको दावी गरे, तर अमेरिका र अरू पश्चिमी सरकारले धाँधलीपूर्ण भन्दै नतिजा अस्वीकार गरेका थिए। स्वतन्त्र पर्यवेक्षकहरूले विपक्षीले अत्याधिक बहुमतका साथ जितेको बताएका थिए। सोमबार एक सम्बोधनमा भने मादुरोले भेनेजुएलाका जनताप्रति पूर्ण वफादारी रहेको शपथ लिएका थिए। मादुरोले सुरक्षित मार्गसहित नयाँ प्रस्ताव गर्न सक्छन् वा सक्दैनन् भन्ने स्पष्ट छैन। एक वरिष्ठ अमेरिकी अधिकारीका अनुसार सोमबार ट्रम्पले भेनेजुएलामाथि दबाव अभियानसहित अरू विषयमा शीर्ष सल्लाहकारहरूसँग छलफल गरे। छलफलबारे वासिङटन स्थित एक स्रोतले मादुरो वार्ताबाट बाहिरिन्छन् भन्ने सम्भावनालाई अस्वीकार गरेनन्, तर महत्वपूर्ण असहमति बाँकी रहेको र प्रमुख विषय अझै समाधान नभएको बताए। अमेरिकाले मादुरो पक्राउका निम्ति सूचना दिनेलाई प्रदान गरिने पुरस्कार राशि बढाएर 450 मिलियन पुर्याएको छ। साथै आन्तरिक मन्त्री डियोसडाडो काबेल्लो सहित अरू शीर्ष सरकारी अधिकारी पक्राउका निम्ति 425 मिलियनको पुरस्कार पनि घोषणा गरिएको छ। अमेरिकामा लागु औषध तस्करी लगायत अपराधका उनीहरूमाथि आरोप लगाइएको छ। उनीहरू सबैले आरोप अस्वीकार गरेका छन्। तीन स्रोतका अनुसार मादुरो प्रशासनले ट्रम्पसँग अर्को फोन वार्ताका निम्ति आग्रह गरेको छ। यसैबीच राष्ट्रपति मादुरोले ओपेकलाई पत्र लेखी अमेरिकी आक्रमण रोक्न सहयोग गर्न अनुरोध गरेका छन्। उनले वासिङटनले भेनेजुएलाको विश्वकै सबैभन्दा ठूलो तेल भण्डार कब्जा गर्न सैन्य बल प्रयोग गर्न खोजिरहेको दावी गरेका छन्। यसैबीच अमेरिकी विशाल विमानवाहक क्यारेबियनमा तैनात गरिएकाले वातावरण अझ संवेदनशील बनेको छ। अमेरिकी लडाकु र बमवर्षक विमानहरू भेनेजुएलाको तट नजिकै निरन्तर उडिरहेका छन्। यस तनावपछि केही अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले भेनेजुएलातर्फका उडान रद्द गरे पनि कराकस विमानस्थल नियमित रूपमा सञ्चालन भइरहेको देखिएको छ। यसबीच फेरि भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले ठूलै बयान जारी गरेका छन्। ट्रम्पको लगातारको धम्कीको जवाफमा मादुरोले भने कि उनको देशले दासहरूको जस्तो शान्ति चाहेको छैन। उनको बयान यस्तो समयमा आएको हो जब भेनेजुएलाको समुद्री क्षेत्र आसपास अमेरिकी सैन्य गतिविधि बढ्दै गएको छ। मादुरोले राजधानी कराकसमा हजारौं समर्थकहरूलाई सम्बोधन गरे र वासिङटनमाथि नेभी तैनाती गरेर भेनेजुएलाको परीक्षा लिन लागेको आरोप लगाए।
भेनेजुएलाले जबरजस्ती राजनीतिक बदलाव थोपर्ने कसैको पनि प्रयासको विरोध गर्ने मादुरोले चेतावनी दिए। गर्जिँदै उनले भनेका छन्, हामी शान्ति चाहन्छौं, तर सम्प्रभुता बराबरी स्वतन्त्रताका साथको शान्ति। हामीलाई दासहरूका लागि जस्तो शान्ति चाहिएको छैन, न त कोलोनी वा नियन्त्रण खालको शान्ति। सोही क्रममा उनले भेनेजुएलाका मानिसहरूप्रति आफू पूर्ण वफादार रहने प्रतिबद्धता पनि जनाए। उनको यो बयान ट्रम्पसँग भएको फोन वार्ताका रिपोर्टहरूका बीच आएको हो, जसमा ट्रम्पले मादुरोलाई अल्टिमेटम दिएका छन्। ट्रम्पले देशबाट सुरक्षित बाहिर निस्कने हो भने मादुरोले तत्काल राजीनामा दिनुपर्ने शर्त राखेका छन्। त्यसपछि निकै दिनदेखि नदेखिएका मादुरो, जसका बारेमा देश छाडिसकेको अड्कलबाजी पनि गरिएका थिए, उनी आइतबार कराकसमा अचानक देखिएका हुन्। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।